राजनीति चाहिन्छ, तर राजनीति भनेको चाहिँ कुनै व्यक्ति विशेष हुँदैन क्या फेरि। अनि राजनीति गर्दाखेरि कहिले पनि के भन्छ, धार्मिक विशेष, व्यक्ति विशेष, जातीय विशेषले जानु हुँदैन। मण्डली राजनीति गर्ने ठाउँ होइन। अब राजनीतिमा अब खासै भिजन भएको मान्छेहरू देख्दिनँ क्या म। विकासको कुरा कहाँ गयो होइन, जनता जस्ताको तस्तै छ, सरकार आफैमा चाहिँ होडबाजी छ होइन, जुनै सरकार गए पनि माथि कहिले पनि उसले काम गर्नु पाउँदैन। उनीहरूसँग क्लियर भिजन हुनु पर्यो अनि त्यो भिजनप्रति उनीहरू इमान्दारी हुनु पर्यो क्या।
जय मसीह, नमस्ते, हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूसँग टिटिआर लाइभ टिभी साथै लिडर मिडियाबाट प्रत्यक्ष कुराकानी गरिरहेको छु। अन्तर्वार्तामा हुनुहुन्छ हाम्रो पास्टर सुन्दर गुरुङसँग कुराकानी गर्नेछु। अहिले भने यो अन्तर्वार्ता। यो जति पनि राजनीतिक क्षेत्र छ, क्रिस्चियन नीतिमा अर्थात् हाम्रो परमेश्वरको जन्ममा चाहिने आवश्यकता हो कि होइन?
राजनीति चाहिन्छ, मैले अघि नै पनि भने नि, राजनीति चाहिन्छ, तर राजनीति भनेको चाहिँ कुनै व्यक्ति विशेष हुँदैन क्या फेरि। अनि राजनीति गर्दाखेरि कहिले पनि के भन्छ, धार्मिक विशेष, व्यक्ति विशेष, जातीय विशेषले जानु हुँदैन। राजनीति भनेको स्वतन्त्र हो नि। भोलि गएर ल मानिलियो हामी क्रिस्चियन राष्ट्रपति भयो अथवा क्रिस्चियन प्रधानमन्त्री भयो, उहाँहरूले चाहिँ अब म यो फलानालाई यो गर्दिनँ, ढिस्कानालाई यो गर्दिनँ भन्नु मिल्दैन नि त होइन। त्यस कारण राजनीति गर्ने मान्छेलेको भिजन चाहिँ अलिक ठुलो हुनु पऱ्यो क्या।
मैले तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ।
हजुर भन्नुहोस्।
तपाईँको मण्डलीमा 200-300 जना मानिसहरू हुनुहुन्छ, परमेश्वरको जन हुनुहुन्छ।
हजुर हजुर।
त्यहाँनिर धेरै ठाउँमा त यस्तो पनि गरिरहेछ अरे, जुन पार्टी आयो, काङ्ग्रेस अथवा जुनै माओवादी पार्टी, कम्युनिस्ट पार्टी, जुनसुकै होस्, सूर्यमा भोट लाउने हेनतेन यसो उसो आयो भने त्यहाँ चाहिँ हाम्रो मण्डलीलाई यति लाख पैसा दिनुहोस्, त्यसपछि सबै हाम्रो मण्डलीको चाहिँ तपाईँलाई भोट दिनेछौँ भनेर अनि पास्टरले फेरि पारित गरे अनुसारै भोट दिएको छ। यो कतिको जायज छ?
त्यो बिना आधार बोल्नु मिल्दैन। अनि त्यही अब यदि कसैले त्यसो गर्छ हो भने त्यो चाहिँ एकदमै 200% गलत हो।
आधार छ, मसँग प्रुफ छ, म
किनभने होइन, 200% गलत हो।
100% पनि होइन।
किनभने मण्डली राजनीति गर्ने ठाउँ होइन। मण्डलीभित्र भनेको क्या मानिसको आफ्नो स्वतन्त्र इच्छा हुन्छ। मण्डलीभित्र पनि विभिन्न पार्टीलाई चाहिँ पार्टीमाथि भरोसा गर्ने व्यक्तिहरू हुन्छ क्या। अनि पास्टरले नै भनेको कुरा सबै मण्डलीको मानिसहरूले मानेर चाहिँ यो फल्नालाई देऊ, ढिस्कानालाई ल्याऊ भन्नु सकिँदैन क्या। सो इच्छा कुरा हो। एउटा के गर्नु सकिन्छ भन्दाखेरि पास्टरले भन्नु विप जारी के गर्नु सकिन्छ भने फलानालाई दिँदा चाहिँ अलि राम्रो होला कि भन्ने एउटा भन्ने हो। तर त्यसरी पैसा लिएर ल फलानालाई हामीले भोट दिनुपर्छ, यता यदि मसँग यत्रो पैसा छ, यो त्यो चाहिँ एकदमै त्यो बिब्लिकली होइन, परमेश्वरको वचन आधारित होइन, त्यो एकदम गलत हो।
त्यो राम्रो कुरा, तर त्यति गरिरहेको छु मैले धेरै होइन, नेपालमा 5-7वटा मण्डली त्यस्तो देखाएको छु र प्रत्यक्ष त्यो मण्डलीको नाम पनि मलाई थाहा छ, पास्टर पनि मलाई थाहा छ, तर म भन्दिनँ। तर यो चाहिँ मलाई एउटा चित्त नबुझेको कुरा हो। अनि तपाईँ जस्तो 20औँ वर्ष एउटा पास्टरीय सेवामा हुनुहुन्छ, अभिषिक्त जनलाई तपाईँले एउटा अगाडि बढाइराख्नु भएको छ भने तपाईँ आफै पनि 20औँ वर्षदेखि पास्टरी सेवाकाईमा हुनुभएकै कारण म यो प्रश्न गरिरहेको छु।
त त्यही त मैले अब मैले भनेको मण्डली बिल्कुल राजनीतिबाट अछुत हुनुपर्छ हो। क्रिस्चियनले राजनीति गर्नुपर्छ, तर क्रिस्चियनले त्यो क्रिस्चियन राजनीति गर्ने क्रिस्चियन छुट्टै हुन्छ क्या। जस्तै उसले सङ्गति गर्छ तर उसको राजनीति मण्डलीभित्र ल्याउनु मिल्दैन क्या। त्यो गर्दाखेरि अब मैले हुन त कतिवटा ठाउँमा राजनीतिक कार्यक्रम पनि मण्डलीभित्र गरेको देखिन्छ, अनि त्यो एकदमै गलत, सरासर गलत कुराहरू हो। किनभने बाइबलमा हेऱ्यो भने मेरो प्रजा चाहिँ ज्ञानको कमीले नष्ट भएको छ भन्छ नि। पवित्र वेदी भनेको पवित्र नै हुन्छ, किनभने त्यतिखेर बाइबलमा हेऱ्यो भने जस्तै महापवित्र स्थान र पवित्र स्थान भन्ने कुराहरू जोडिएको छ नि त होइन। अनि प्रभु येशूले महापवित्र स्थानलाई तोड्नुभयो अनि एउटा पवित्र स्थान गर्नुभयो। अनि मण्डली भनेको चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुने ठाउँ, जहाँ चाहिँ पवित्र कार्यहरू हुन्छ।
विशेष गरी अहिलेसम्म तपाईँले गरिराख्नु भएको कामहरूमा र देखिराख्नु भएको राजनीतिक क्षेत्रहरूमा सबैभन्दा राम्रो के जस्तो लाग्छ राजनीति क्षेत्रमा?
अब राजनीति क्षेत्रमा खासै खोइ कुन कुरा राम्रो भन्ने खोइ
केही राम्रो लाग्दैन?
केही छैन। हाम्रो अब राजनीतिमा अब खासै भिजन भएको मान्छेहरू देख्दिनँ क्या म।
धेरै पुरानो व्यक्तिहरूले देशलाई नेतृत्व गरिराख्नु भएको छ अनि भिजन छैन होला।
होइन, यस्तो नेतृत्व गर्नु र त्यो नेतृत्वलाई फुलफिल गर्नुमा फरक छ नि त, होइन र?
त्यसो भए त्यो फुलफिल पुरा गरिएको छैन।
खै त अनि देशको विकासको कुरा कहाँ गयो होइन? जनता जस्ताको तस्तै छ, सरकार आफैमा चाहिँ होडबाजी छ होइन? जुनै सरकार गए पनि माथि कहिले पनि उसले काम गर्नु पाउँदैन, गर्दैन पनि। अनि अब झन्झन देश चाहिँ करप्सनतिर गइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ अब राम्रो काम खासै म देख्दिनँ, किनभने यहाँनिर अलि नेपालमा अलिकति हुन त भन्नुपर्दा होडबाजी र जुन हुन्छ नि प्रतिस्पर्धाको, हुन त दुनियाँ नै प्रतिस्पर्धाको छ, तर एक आपस एकले अर्कोलाई सपोर्ट नगरेको कारणले गर्दाखेरि चाहिँ राजनीति स्थिरता आउन सकेको छैन कि। राजनीति स्थिरता आउनु जरुरी छ नेपालमा विकास हुनको लागि।
अहिलेसम्म तपाईँले चित्त बुझ्दो के पनि छैन,
खासै खै मैले देखिनँ, मैले देखेको छुइनँ अहिलेसम्म, मैले मेरो अनुभवमा चाहिँ।
देख्नु भएन। ठिक छ। आउने जति पनि राजनीति उच्च ओहदामा बस्नुभएको व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब मैले त्यही भन्छु, अब जुन पदमा तपाईँहरू जाँदै हुनुहुन्छ तपाईँहरूले अब पक्कै पनि तपाईँहरू चाहिँ यदि क्रिस्चियन हो भने बोलावट भएर नै तपाईँहरू त्यस ठाउँमा जानुभएको होला।
तपाईँ नन क्रिस्चियनलाई पनि भन्न सक्नुहुन्छ। क्रिस्चियन नभएको जति पनि हाम्रो सरकार त सरकार हो, हाम्रो पनि सरकार हुनुहुन्छ उहाँहरू, मन्त्री त उहाँहरू मन्त्री हो, हाम्रो पनि मन्त्री हुनुहुन्छ, राष्ट्रपति त राष्ट्रपति नै हो, उहाँ पनि हाम्रै हुनुहुन्छ। तर नेतृत्वमा गरेको कुरामा के कम भयो उहाँहरूको? तपाईँले त्यो असन्तुष्टि व्यक्त गर्दै हुनुहुन्छ, त्यसलाई तपाईँ भन्नुहोस् न स्पष्टसँगले।
अब यस्तो छ, तपाईँको हेर्नु न, एउटा सानोतिनो विकासको कुराहरू आउँदा पनि धेरै विरोधहरू हुन्छ, धेरै कुराहरू हुन्छ नि त होइन, धेरै कुराहरू हुन्छन्। अनि अब हाम्रै के नेपाल सरकारले अब एउटा विकास गर्ने कुरा खोइ दिगो विकास छैन क्या, खोइ त दिगो विकास कहीँ छ त? दिगो विकास छैन नि। त्यही भएर म के भन्न चाहन्छु भने इमान्दारी व्यक्तित्वको खाँचो छ क्या, जसले साँच्चीकै भिजन बोकेर त्यो भिजनलाई पुरा गर्ने नेताहरूको खाँचो छ कि नेपालमा।
अहिले युवा नेताहरूले पनि गर्न सक्छ भने, युवा नेता अहिले भयो भने गर्न सक्छ होला?
अब यस्तो छ, मैले मेरो बुझाइमा चाहिँ युवा हुँदैमा गर्न सक्ने, वृद्ध हुँदैमा गर्न नसक्ने भन्ने कुरा हुँदैन क्या, होइन? कुरा कहाँनिर हुन्छ भने चाहे युवा हो, चाहे वृद्ध हो, चाहे बालक होस् क्या, उनीहरूसँग क्लियर भिजन हुनु पर्यो। अनि त्यो भिजनप्रति उनीहरू इमान्दारी हुनु पर्यो क्या। जब माथि गइसकेपछि उनीहरूको त्यो भिजन परिवर्तन हुनु भएन होइन। 10 वर्षीय जनयुद्धले पनि के त होइन, को जुन भिजन थियो नि पहिला माओवादीको 10 वर्षीय जनयुद्धको होइन, वैसे त्यस
त्यसमा तपाईँले के देख्नुभयो? 10 वर्षे जनयुद्धमा तपाईँले त्यो के देख्नुभयो? त्यहाँनिर केही भिजन पुरा भएको छ कि या छैन?
अब 10 वर्ष जनयुद्धमा चाहिँ अब मैले देखेको चाहिँ अब कतिवटा मानिसहरू अझै पनि जुन माओवादीको पालोमा माओवादीहरूले बोकेर जुन हामीले हिँडेको थियौँ त्यो कुरालाई चाहिँ अब कतिवटा कुराहरू अझै गर्नु नपाएर हो या गर्नु नदिएर हो, त्यो चाहिँ पुरा भएको म देख्दिनँ।
तर सबै कुरा त होइन, कतिपय कुरा त परिवर्तन भएकै छ नि त।
ठिक छ, त्यो अब जस्तै अब गणतन्त्रको कुरा, जस्तै गणतन्त्र कुराहरू आयो होइन, जस्तै अब यो विभिन्न अब गाउँपालिका जातित्वको कुराहरू, भेदभाव कुराहरू, त्यो राम्रो पक्ष छ, गर्नु चाहिँ माओवादीले गरेको कुरा चाहिँ तिनै हुन्।
जातित्वको भेदभाव,
तर अब कतिवटा
सडक निर्माणहरू,
व्यवस्थापनको कुरामा चाहिँ कतिवटा कुराहरू उनीहरू आफै पनि अब फुटको कारणले गर्दाखेरि उनीहरूमा त्यो कुराहरू राम्रो हुन सकेन नि, जुन कुराले।
त्यो चाहिँ एकदमै राम्रो। जहाँ पनि फुट हुन्छ त्यहाँ चाहिँ एकजुट हुन गाह्रो हुँदो रहेछ।
हजुर
त्यसैले विशेष गरी आज हामीले कुरा गरिरहेको विशेष पास्टरसँग 20औं वर्षको अनुभव गरेर तयार हुनुभएको पास्टर सेवामा रहनुभएको व्यक्ति हुनुहुन्छ।
हजुर।
आज प्रत्यक्ष तपाईँसँग लिडर मिडियाबाट प्रत्यक्ष कुराकानी गरिरहेको छु तपाईँहरू समक्ष। आज यसरी पास्टर सुन्दर गुरुङसँग यसरी कुराकानी गरिरहेको छु। उहाँले 20 वर्ष अगाडिदेखि एउटा पास्टरीय क्षेत्रमा रहेर सेवा गरिराख्नु भएको छ। यहाँलाई विशेष धन्यवाद, साथै विभिन्न कामहरू गरिराख्नु भएको छ। अनि तपाईँको राजनीति क्षेत्रमा पनि अनुभव रहेछ, एउटा सन्तुष्टि असन्तुष्टि व्यक्त गर्नुभयो ताकि यस्तो प्रकारको व्यक्ति भए राम्रो हुन्थ्यो भन्ने एउटा हामी यो देशको नेपाल देशको नागरिक भएको हैसियतले पनि यो त बताउनु नै पर्छ, ताकि आउने उच्च ओहदामा रहेको व्यक्तिहरूलाई पनि यो शब्दले अलिकता छुएर आउने दिनहरूमा देशमा कस्तो प्रकारको आमूल परिवर्तन ल्याउनु पर्दो रहेछ भन्ने कुरालाई विशेष ध्यान आकर्षण गराउँछ भने आज तपाईँ एउटा कलाकार पनि हुनुहुन्छ।
कलाकारै भनेर उपाधि पाएको चाहिँ होइन, जस्ट एउटा के भन्छ एउटा प्यासन भनौँ न, एउटा के भन्छ एउटा अब ल रमाइलोको लागि गाउने।
किन तपाईँ कलाकारको प्रमाणपत्रहरू अनि आफैले फिल्म विभिन्न बनाइराख्नु भएको छ, एज अ डाइरेक्टर पनि हुनुहुन्छ तपाईँ।
अब त्यो त्यही त मैले आफ्नो त्यो केही समय निश्चित एउटा ज्ञानगुणका कतिवटा कुराहरू अब त्यो कुराले मान्छेलाई अलिकति होइन एउटा मोटिभेट अथवा उत्साह मिलोस् भन्ने एउटा गर्ने हो। तर मेरो विशेष मेरो प्रोफेसनल भनेको म पास्टर नै हो।
ए, तपाईँ पास्टरी सेवाकाईको चाहिँ तपाईँ पूर्ण रूपमा सन्तुष्टि हुनुहुन्छ।
हजुर हजुर हजुर, सन्तुष्टि छु, म सन्तुष्टि छु। अब कलाकार क्षेत्र भनेको अब पहिला पनि अब सेकुलर गीतहरू गाएँ, अनि त्यसपछि अब मेरो कन्सेप्टमा भयो सेकुलर गीत पछि भन्दा अब मैले प्रभु
तपाईँले सेकुलर कुन कुन गीत गाउनुभयो?
मैले लोकदोहोरी गीतहरू अनि सेलोहरू त्यस्तै त्यस्तै गाएँ मैले।
दुर्गेश थापासँग तपाईँ नजिक हुनुहुन्छ भन्ने सुन्नमा आयो, कि यो सत्य हो?
दुर्गेश भाइले एउटा गीत सङ्गीत गर्नुभएको छ मेरो।
तपाईँले दिनुभयो, तपाईँ कसरी दुर्गेशसँग नजिक हुनुभयो?
हजुर। अब हामी नजिक भन्दा पनि हाम्रो म त्यतिखेर सेवाकाईकै मान्छे हो। अब हामी एउटा क्लबमा भेट हुन्थ्यौँ, अनि क्लबमा भेट हुँदाखेरि हामी सँगसँगै क्लबमा हामी फिजिकली ट्रेनिङ गर्ने बेला सँगसँगै भयो, कतिवटा कामहरू मिलेर हामीले गरेका हौँ।
धेरै होला। तपाईँ र उहाँसँगै काम गर्नुभयो, दुर्गेश उछिटिएर नाम कमाएर माथि पुग्नुभयो, तपाईँ प्रभुको सेवा गरेर फेरि माथि पुग्नुभयो।
अब यस्तो छ, त्यो कलाकारी क्षेत्रको पाटो छुट्टै छ, हाम्रो सेवकाको पाटो छुट्टै छ होइन। त्यो संसारमा देखिँदा उहाँ माथि पुग्नुभयो होला होइन, तर म फेरि यता हाम्रो सेवकको पाटोमा त्योभन्दा माथि म पुगेको छु
कुन गीत चाहिँ तपाईँको दुर्गेशले गाएको हो कि के गरेको?
होइन। उहाँले सङ्गीत गरेर सपोर्ट गरेको, सङ्गीतहरू गरेर सपोर्ट गरेको, एउटा साथीभाइको नाताले भाइ भने दाइ दाइ भने भाइको नाताले उसले जस गरिदिएको मारुनी स्टुडियोमा उहाँले एकचोटि रेकर्ड गरेको।
सङ्गीत गरेर सपोर्ट।
एकचोटि उहाँको भोइस पनि राखेको थियौँ, दुईजना डुएल गाउने भनेर, हामी केटा मान्छे दुईजना गाउने भनेर, तर उहाँको अलिकति स्वर अर्कै टाइपको छ नि त, म्याचिङ नभएर उहाँको राख्न सकेन।
ठिक छ। तपाईँले कुन कुन गीत सेकुलर पक्षबाट गाउनुभयो र कुन कुन क्रिस्चियनिटीमा तपाईँ फिल्म बनाउनु भयो?
फिल्म त सेकुलरमा पनि बेबी I love युमा पनि सानो एउटा रोल गरेको छु। अनि त्यसपछि ख्रिस्टमा त्यहाँ अघि मैले the prodigal सनमा पनि मैले केही भूमिकाहरू निभाएको छु। र अब क्रिस्चियन गीतहरू प्राय बजारमा अहिले सुनिराखेको गीतहरू मैले जस के छ र चढाउँ प्रभु, बाँचुन्जेली प्राणीमा, दुःखमा सुखमा, यस्ता यस्ता गीतहरू होइन, अनि क्रिसमसको गीतहरू गाइरहेको छु।
तपाईँ आफै लेख्नुभयो या अरूले लेख्नुभएको गीत गाउनुभयो?
होइन, मेरो एकजना साथी हुनुहुन्छ गीत लेख्ने चाहिँ, पास्टर नै हुनुहुन्छ उहाँ, ओम कुमार राई। प्रायः उहाँ चाहिँ स्क्रिप्ट राइटर हुनुहुन्छ क्या, उहाँले लेख्नुहुन्छ अनि म चाहिँ गाउने हो।
तपाईँ कतिवटा गीत गाउनुभयो?
सङ्गीत चाहिँ म हाल्छु।
सङ्गीत कतिवटामा हाल्नु
मैले क्रिस्चियन गीत त लगभग 9-10वटा जति गरेँ होला,
सेकुलरमा?
सेकुलरमा चाहिँ त्यो 5वटा जति गरेँ होला, त्यो धेरै गरेको छैन।
तपाईँको आउने दिनमा लक्ष्य के हो? तपाईँ डाइरेक्टर बन्नुहुन्छ कि? हुन त तपाईँले भनिसक्नुभयो म पास्टर हो, जे काम गर्छु तर अन्तिममा पास्टरै हो। तर तपाईँले पास्टर बाहेक अर्को थोरै त्यो पास्टरको सेवाकाई बाहेक अर्को पनि थोरै सपोर्ट गर्न चाहन्छु, मेरो जीवनमा अगाडि बढाउन चाहन्छु भन्ने तपाईँको केही छ?
अब त्यही त, म स्पेसली मेरो फोकस पास्टरी हो, मिसन हो, म डिसाइपल मेकिङमै हो मेरो होइन, चेला निर्माणमै हो, म चाहिँ मण्डली वृद्धि गर्ने कुरामै हो। तर त्यस समय कहिलेकाहीँ यसो अब सङ्गीतलाई अलिकति, सङ्गीत चाहिँ मलाई मनपर्ने कुरा हो, अनि सङ्गीतलाई अनि अब एक्टिङ पनि अब त्यति आएर चाहिँ होइन, जस त्यस्तो चाहिँ मैले गर्छु, गरिरहेको पनि छु।
गरिराख्नु भएको छ र आउने दिनमा अझै गर्न चाहनुहुन्छ?
चाहन्छु भन्दा नि जस टाइम मिल्यो भने गर्छु, हजुर गर्छु, हजुर टाइम मिल्यो भने गर्छु।
टाइम मिल्यो भने गर्न चाहनुहुन्छ।
सेवकाईबाट
कतिको सन्तुष्टि हुनुहुन्छ आफ्नो मण्डलीको विश्वासी जनबाट?
म एकदम सन्तुष्टि छु, म एकदम सन्तुष्टि छु। किनभने
डलर डलर आएर खुसी हुनुहुन्छ कि?
होइन, अब यस्तो छ, डलर शब्द आफैमा नराम्रो होइन, होइन त्यो
तर जति पनि प्राय क्रिस्चियन नभएको, नन क्रिस्चियन, गैर क्रिस्चियनले हामी पास्टर भनिसकेपछि पास्टरले डलर आउँछ भने यसलाई तपाईँले स्पष्ट ढङ्गले बताइदिनु न, साँच्चीकै आउँछ कि आउँदैन?
यस्तो छ, डलर कसरी आयो, कहाँबाट आयो त्यो आफ्नो ठाउँमा होला, तर मेरो आफ्नो कुरा गर्ने हो भने चाहिँ मैले चाहिँ त्यसरी डलर ल्याएर सेवकाई गरेको होइन। म र मेरो मण्डलीले अहिले पनि त्यस्तो डलर ल्याएर होइन, त्यसरी म भन्ने हो भने अहिलेसम्म पनि मेरो कुनै पनि विदेशीसँग चाहिँ मेरो सहकार्य गरेर हुन्छ नि, मिसनरी आउने त्यहाँ गर्ने त्यस्तो मेरो भविष्यमा भयो भने गरौँला, तर अहिलेसम्म मैले गरेको छैन। अहिले सेल्फ सस्टेनिङ हो, हामी आफ्नो खुट्टामा आफै उभिने हो।
जस कसैले भविष्यमा डलर आयो भने चाहिँ तयार हुनुहुन्छ।
त्यो समाजसेवाको लागि कुनै ठाउँमा राम्रो कामको लागि कसैले ल्याएर ल गर्छु भन्यो भने त हामी welcome गर्ने हो नि त। तर
तपाईँ 20 वर्ष भइसक्नुभयो, कसै कुनै चर्चमा चाहिँ क्रिस्चियन भएको नाताले कुनै विश्वासीलाई लाखौँ पैसा दिएको तपाईँ देख्नु भएको छ विदेशबाट?
खै मैले त देखेको छुइनँ, म त्यो लाइनमा परिनँ,
त्यो अरू पास्टर हुनुहुन्छ त्यसमा
त्यो पनि थाहा भएन मलाई, अरूको विषयमा कहाँ थाहा हुन्छ त, म आफ्नो।
होइन? जस्तै सेकुलरबाट हामीलाई पास्टर क्रिस्चियनलाई हेर्ने दृष्टिकोण त्यस्तो छ,
अब यस्तो हुन्छ, दृष्टिकोण कसरी हेऱ्यो भन्नु, जस्तै बाहिरबाट हेर्नु र भित्र आएर छिर्नुमा फरक छ नि त। ठिक छ, डलर आउँछ भन्दा राम्रो कुरा हो नि त्यो त, होइन, आशिषको कुरा हो नि।
आशिषको कुरा, त्यसलाई कहाँ कहाँ प्रयोग गर्ने भन्ने कुरा हो।
तर अब त्यत्तिकै बाहिर त्यो अब कसैले अब तिम्रो डलर आउँछ, डलर क्रिस्चियन भएपछि डलर पाउँछ अरे, चर्चमा गएपछि डलर पाउँछ अरे, डलर पाउने भए आउनुहोस् न सबैजना, भइगयो त। नेपाल देशै डलर होइन, झन् सबैले पाओस् नि राम्रो, नेपालमा भएको सबैले डलर पाओस्, नेपालै डलरै होस् न।
देशमा सबै के भन्छ, हामी चाहिँ आशिषमय कुरा भनेर भन्छौँ भने अरूले भाग्यमानी हुन्छ होइन, सबै मान्छे नै भाग्यमानी हुन्छ होइन।
भन्छ हो हो त्यही हो, त्यो त्यही गर्दाखेरि यो त्यही हो, बिना आधार कुराहरू गरेर होइन मान्छेलाई डिस्करेज गराउने, मान्छेलाई चाहिँ एउटा मुनि पार्ने खालको कुराहरू चाहिँ नगरिदिँदा राम्रो। किनभने ठिक छ, अब कसै कसैले अब गर्यो होला, त्यो अब कसरी गर्यो त्यो उहाँको आफ्नो पाटो भयो, तर मेरो आफ्नो अनुभवमा चाहिँ त्यसरी चाहिँ विश्वास मैले विश्वास गर्दा पनि मैले डलर पाएको होइन, होइन, र मैले विश्वास गराउँदा पनि मेरो मण्डलीमा गएर सोध्नुहोस् होइन, मेरो अब मैले सुरु गरेको थुप्रै मण्डलीहरू छन्, गोर्खातिरदेखि गएर विभिन्न ठाउँमा गएर सोध्नुहोस् होइन, हाम्रो मण्डली थुप्रै ठाउँमा छन्, सोध्नुहोस्। कुनै पनि मान्छेले डलर पाएको छ भने तपाईँलाई पनि दिन्छु, आउनुहोस्, तर त्यस्तोको हावा कुरा चाहिँ नगर्दा राम्रो।
एकदम राम्रो प्रश्न गर्नुभयो। अब तपाईँ आउने दिनमा तपाईँको आफ्नो सेवकाई छँदैछ, तपाईँ अगाडि हाम्रो मण्डलीको पास्टरहरू, हाम्रो नेपाल देशको पास्टरहरू, विश्वासीहरू कस्तो प्रकारको देख्न चाहनुहुन्छ?
हजुर। अब कस्तो प्रकारको भन्नाले पनि जस्तै अब कस्तो प्रकारको भन्नाले कस्तो कस्तो प्रकार भन्नाले
जस्तै केही वर्ष अगाडि पास्टरहरू हुनुहुन्न थियो, तपाईँ जस्तो पास्टर, अरू पास्टरहरू हुनुहुन्न, तर अहिले जहाँ गयौँ हामी पास्टर धेरै भेटाउँछौँ, विश्वासी पनि धेरै भेटाउँछौँ। तर आउने 5 वर्ष पछाडि तपाईँ कस्तो देख्न चाहनुहुन्छ?
होइन, पास्टर हुनु, विश्वासी धेरै हुनु राम्रो कुरा हो, वृद्धि हुँदै बाइबल कुरा हो नि त, फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। तर वृद्धि हुने क्रममा चाहिँ सिस्टम चाहिँ चाहियो क्या, सिस्टमेटिक ढङ्गले चाहिँ जानु पर्यो, कुनै पनि कुरा व्यवस्थित ढङ्गले जानु पर्यो।
मतलब सिस्टम भन्नाले
सिस्टम भन्नाले अब कुनै पनि जस्तै अब पास्टर कसरी बन्दैछ के, उसले कलिङ पाएर बनेको हो कि कसैको प्रतिस्पर्धामा आएर त्यसले गर्न सक्छ म पनि गर्छु भनेर बनेको हो कि होइन, अथवा फुटाएर बनेको हो कि होइन, अथवा आफ्नै स्ट्रगल गरेर बनेको हो कि, त्यो के हो त्यसमा भर पऱ्यो नि त। त्यसो नगर्नुहोस्, यदि परमेश्वरको कलिङ छ भने तपाईँ जहाँ मण्डली छैन त्यहाँनिर गएर सुरु गर्नुहोस्।
यो
त्यो त्यहाँनिर सुरु गरेको सुरु गरेर बनेको पास्टर चाहिँ स्पेसल पास्टर हो, कसैको मण्डलीबाट त्यो छुट्याएर गर्नुभन्दा त्यो
भनेको मतलब आफैले सङ्घर्ष गरेर तयारी भएको पास्टर चाहिँ सबैभन्दा राम्रो।
गरेको राम्रो। यस,
तर कसैले तपाईँ फलाना बनिसक्यो, तपाईँ त सक्षम हुनुहुन्छ, तपाईँसँग पैसा छ, एजुकेसन छ, तपाईँ पास्टर बन्नु भन्नेको कुरामा चाहिँ तपाईँ पास्टर नहुनुहोस् भन्न चाहनुहुन्छ।
त्यो गलत हो, त्यो गलत। म सहमत। म के भन्छु भने एकजना साथीले अस्ति हामीसँग एउटा कुरा सेयर गर्दै हुनुहुन्थ्यो क्या, बाँड्दै हुनुहुन्थ्यो। उहाँले के भन्दै हुनुहुन्थ्यो नि, यदि मेरो मण्डलीमा कोही व्यक्ति पास्टर बन्ने हो भने उसले 50 जना मान्छेलाई सुसमाचार सुनाएर चेला बनाएर होइन मण्डलीमा आएपछि ऊ स्वतः पास्टर बन्छ भन्दै हुनुहुन्थ्यो। किन त्यस्तो भन्दाखेरि, किनकि उसले 50 जना मान्छे बनाउँदै गर्दाखेरि पास्टर के हो, पास्टरले के गर्नुपर्ने रहेछ, पास्टरको लागि कति दुःख हुँदो रहेछ भन्ने कुरा बुझ्छ अरे क्या होइन। अब अरूले जम्मा पारिदिएको, अरूले भेला गरिदिएको ठाउँ छ भने प्या प्या बोल्ने बोलिहाल्छ नि, सजिलो छ नि, टाई लगाएर बोल जे बोलिदियो त भएको नि।
सजिलो छ है।
तर आफैले जम्मा पारेर बोल्नु पो मजा आयो त, होइन र?
हो, कस्तो प्रकारकोबाट कतिपय शब्दहरू प्रयोग हुन्छ, जिरो लेभलबाट चाहिँ हामी सुरुवात गरेर अनि त्यसपछि चाहिँ हामीले मण्डली खडा गरेको राम्रो भन्छ, कोही चाहिँ होइन दुई तिनजनाबाट चाहिँ स्टार्टिङ गरेको राम्रो भन्ने कुरा हुन्छ।
ठिक छ। यस्तो जस्तै कुनै गाउँमा तपाईँ सेवाकाईमा जानुभयो, त्यहाँ दुई तिनजना विश्वासी छ जसले मण्डली पाएको छैन, जो कुनै मण्डलीमा इन्भल्भ भएको तर उनीहरूले पहिले कता कताबाट विश्वास गरेर बसेको छ, उहाँलाई समेट्न सकिन्छ। तर कुनै गाउँमा त्यस्तो खालको एउटै पनि विश्वासी नहोला, त्यहाँ चाहिँ के सेवाकाई नगरेर आउने त है, भएन नि त। त्यहाँ बसेर सेवाकाई गरेर प्रचार गरेर मानिसहरूलाई प्रभुमा प्रार्थना गरेर डोर्याएर सुरु पनि गर्ने हो नि त, होइन? र अब कतिजनाको अब फेरि यो यसको मतलब सबैले जिरै सुरु गर्छ भनेको छ। कतिवटा मण्डली अब ठुलो मण्डलीहरू हुन्छ, अनि मण्डलीभित्रै कतिवटा पाठ जिम्मेवारीहरू हुन्छ, पास्टरको नेतृत्व अन्डरमा रहेर गर्नुपर्ने कुराहरू होइन, त्यो पनि गर्नु सकियो,
तपाईँ यो जिरो लेभलबाट मण्डली वृद्धि गरेर सयौँ हजारौँजना पुऱ्याएँ मैले भनेर पास्टरहरूले बोलिराख्नुहुन्छ, तपाईँ यो कुरा कतिको सत्य बोले जस्तो लाग्छ?
हुनसक्छ। गर्नेहरू पनि त हुनुहुन्छ नि। अब त्यो उसको पृष्ठभूमि कस्तो छ त्यो बुझ्नु पऱ्यो।
तर
अब हामीले कसले भन्यो होइन, कुन पास्टरले भन्यो, कहाँको पास्टरले भन्यो भन्ने कुरा हामीलाई थाहा हुँदैन नि त। अब गर्ने पास्टर पनि त हुनुहुन्छ नि। जस्तै अब हाम्रो ज्ञानेश्वर चर्चको गुरुबाले त जिरोबाटै गर्नुभएको हो नि, उहाँले कहाँ अर्को ठाउँबाट आएर के अरे सुन्नु न, जस्तै दार्जिलिङबाट आएर अब कता होइन सिक्किमको जस इन्डियाको त्यस ठाउँ जस्तो आएर अब नेपालमा यसरी सुरु गर्नुभयो, उहाँले यति धेरै वृद्धि गराउनु भयो।
होइन होला,
जस्तै अब छ नि त्यस्ता अगुवाहरू पनि जसले चाहिँ मण्डली त्यसरी सुरु गर्नुभएको छ।
तर कतिपय म चाहिँ यसमा विश्वास गर्दिनँ क्या, जिरो लेभल भनेर भन्नुहुन्छ धेरै पास्टरहरू, तर म विश्वास गर्दिनँ। जिरो लेभलबाट कुनै र कहीँ पनि स्थापना हुँदैन।
जिरो भन्नाले कस्तो, के जिरो भनेको?
जिरो केही नभएको ठाउँमा चाहिँ उहाँहरूले स्थापना, केही नभएको ठाउँमा उहाँहरूले चाहिँ स्थापना गर्नुभयो।
केही नभएको भनेको मान्छे नभएको ठाउँ भन्नु खोज्नु भएको कि? मान्छे नभएको ठाउँ कसरी जिरो हुन्छ त, के अरे सुरु हुन्छ त? मान्छे जस्तै त्यहाँनिर इसाई चाहिँ नभएको हुनसक्छ, हो इसाई नभएको ठाउँबाट चाहिँ सुरु गर्न सक्यो।
इसाई हुँदै नभएको, तर त्यो जिरो ठाउँबाट चाहिँ मैले सुरुवात गरेँ भन्नु
जस्तै अब नेपालमा आजभन्दा सयौँ वर्ष अगाडि त क्रिस्चियनै थिएन होला नि त, थियो त?
क्रिस्चियन थिएन।
थिएन नि त। काहीँ न काहीँ कसै न कसै प्रचार, त्यो त जिरो भएको थियो नि त, जिरो होइन त्यो, नेपालमा क्रिस्चियन थिएन नि त, होइन र? तर त्यो सुरु त भयो नि त, जिरोैबाट भयो नि त। त्यो भनेको मतलब सुरुवात त भयो नि त। हो
त्यो तपाईँको अर्थ ठिकमा गयो, तर तपाईँ नेपालभित्रै नै जिरो भन्नु थाल्नुभयो भने त्यो ठिक भएन,
हजुर। अब नेपालभित्रै भन्नाले पनि जस्तै अब कुनै गाउँमा तपाईँ मण्डली जस्तै कुनै गाउँपालिका नगरपालिका होइन, कुनै विभिन्न हुन्छ नि गाउँमा चाहिँ अहिलेसम्म पनि गोर्खा कतिवटा ठाउँमा तपाईँ जानुभयो भने त्यहाँ अझै पनि मण्डली छैन कि। अब मण्डली त्यो नभए त्यो त
त्यो मिलेन नि।
मिलेन नि त। हो, त्यहाँनिर गएर यदि उसले प्रचार गर्छ, सुसमाचार सुनाउँछ होइन, उसले सुसमाचार सुनाएर चाहिँ अब उसले त्यहाँनिर मण्डली स्थापना गर्छ भने त उसले उत्पादन गर्यो नि त, त्यो हिसाबमा हामीले भनेको हुनसक्छ नि त।
किनभने त्यो भन्नाले मैले चाहिँ के प्रश्न गरेँ भने एउटा उदाहरण दिन्छु, उदाहरण दिएर तपाईँले त्यसको प्रश्न दिनुहोस्। के भयो भन्नु हुन्छ भने एउटा पास्टर हुनुहुन्थ्यो, अनि एउटा मात्रै होइन, अहिले धेरै हजारौँ पास्टरहरू हुनुहुन्छ, हजारौँ हजार। उहाँले चाहिँ आफ्नो गाउँ छोडेर उहाँले पढ्नुभयो, अनि उहाँले पढाइ सिध्याइसकेपछि, बाइबल कलेज सिध्याइसकेपछि सेवा गर्न जानुभयो, ठाउँ ठाउँमा जानुभयो, अनि मण्डली स्थापना गर्नुभयो विभिन्न ठाउँमा। अनि गएपछि ल म चाहिँ त्यहाँ पनि हजारौँ मान्छे भयो, सुरुवातदेखि केही थिएन, स्टार्टिङमा केही थिएन, उहाँहरूले भवन बनाउनु भयो, विभिन्न गर्नुभयो, अनि मानिसहरू धेरै भए। अनि आएर प्रोफेटबाट वचन बाँड्दै हुनुहुँदा मैले त्यहाँ केही थिएन, जिरो लेभलबाट म उठाएको, त्यो सही छ कि गलत छ त्यो भनाइ
अब त्यस्तो, अब उहाँले त्यो सन्दर्भ कुन सन्दर्भमा भनेको त्यो हामी बुझ्दैनौँ होइन। त्यसले गर्दा उहाँको उत्तरको, उहाँको जुन भनाइको एन्सर मैले दिँदा अलि उपयुक्त नहोला कि, किनभने उहाँको सन्दर्भ कुन थियो, उहाँले कुन सन्दर्भमा त्यसो भन्नुभयो, उहाँले अब कुन प्रकार, अब के कुन भ्यूमा, भ्यू पोइन्ट अफ भ्यू हुन्छ नि त, कुन भ्यूमा उहाँले भन्नुभयो, त्यो उहाँको भनाइलाई
होइन? यो त सबै पास्टर र विश्वासी जनहरूलाई लागू हुने कुरा हो।
होइन कति अनि सबै नहुन सक्छ, किनभने हुँदैन,
बाइबल सबैलाई हुन्छ यो, हुन्छ हुन्छ, यो हुने कुरा हो।
कसरी सबैलाई किन हुँदैन भन्नु होला भने, जस्तै अब जस्तै तपाईँले के बुझ्नु पऱ्यो भने, जस्तै अब मैले अघि नै पनि तपाईँलाई कतिवटा कुरा भयो नि,
सबै विश्वासीलाई बाइबल हुन्छ हुँदैन?
बाइबल पढ्न अब पहिला थिएन, अब हुनसक्छ।
हुनसक्छ होइन? बाइबल पढ्नु हुन्छ हुँदैन?
सबै विश्वासीले बाइबल पढ्नुहुन्छ हुँदैन?
सबैको साथमा बाइबल हुन्छ हुँदैन?
हुनुपर्छ।
हुनुपर्छ। तपाईँ सही भन्दै हुनुहुन्छ। बाइबल हुनुपर्छ भने त्यो जिरो लेभल पनि भन्नु हुँदैन, किनभने
होइन, यस्तो हो, तपाईँले जिरो लेभल भनेको के हो, के बुझ्नु पऱ्यो भने त्यो ठाउँमा एउटै पनि विश्वासी नभएको ठाउँमा गएर प्रचार गरेर स्थापना गर्नेलाई भनेको होला के।
भनेको त त्यही त हो।
त्यही त, जस्तै
तर त्यो शब्द कतिको चाहिँ सत्य र बाइबल आधारित छ भन्नु खोजेँ मैले।
अब त्यो त यस्तो उसकोमा भर पऱ्यो नि त, अब साँच्चीकै नभएर उसले जस्तै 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 सुन्नु न, त्यही त
उसकोमा होइन पास्टर बुवा, तपाईँकोमा भर पर्छ, ममा भर पर्छ। यो शब्द भनेको बाइबल आधारित हो भने हामी सबैलाई पर्ने हो।
होइन, यस्तो हो, बाइबल आधारित भन्ने कस्तो हुन्छ भने मैले के तपाईँलाई के भन्नु खोजेको भने जस्तै अब तपाईँको मानिलिउँ न, काठमाडौँकै कुरा गरौँ, काठमाडौँ ललितपुर भक्तपुरको कुराको हामीले मण्डली, नेपालको मण्डली इतिहास पढ्दाखेरि यो के भन्छ यता यो हनुमान ढोकाको त्यो छेउमा के एउटा सानो घरमा चाहिँ मण्डली सुरु भएको भन्ने हामीले इतिहास पढेको थियौँ क्या होइन। त्यो पनि कुनै एउटा मिसनरी कताबाट मिसनरी आएर होइन उनीहरूले चाहिँ यसरी सुरु गरेको भन्ने कुराहरू भयो नि त। अब त्यो हकमा अब कतिचोटि अब विश्वासी नभएको ठाउँमा अब शब्द चयनमा उहाँले कसरी गर्नुभयो त्यो हामीलाई थाहा भएन नि त होइन। तर जस कोही नभएको ठाउँमा गएर सुसमाचार सुरु गरेर त्यहाँनिर हामीले चाहिँ यसरी स्थापना गरेको भनेर उहाँले आफूले बोलेको पनि हुनसक्छ नि।